के तपाईँ घोरेपानी घान्द्रुक जानुभएको छ? यदि नेपालमा तपाईँ घुम्न जान चाहनुहुन्छ भने घोरेपानी, पुनहिल र घान्द्रुक नजाँदा अलि अधुरो हुन्छ। हुन त आज 2024 को डिसेम्बर 31 अथवा डिसेम्बर 31 तारिक हो, 2024 आजबाट अन्त हुँदैछ र हिसाबले आज चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ घुम्न जानुपर्ने, यसपटक जान पाइएन। यसकारण म तपाईँहरूलाई आज यो मेरो सम्झना घोरेपानी घान्द्रुक घुमाइको सम्झना एकपटक गराउन चाहिरहेको छु। र यो हामी चाहिँ काठमाडौँ पोखराबाट यो घोरेपानी जान सकिन्छ। अहिले घोरेपानीको नजिकैसम्म गाडीको सुविधा छ। घोरेपानी यस्तो ठाउँ हो जहाँबाट अन्नपूर्ण रेन्ज सबै, माउन्टेन रेन्ज सबै देखिन्छ। कालीगण्डकीको गर्ज पनि त्यहाँबाट देखिन्छ र हिमालको धौलागिरी यो अन्नपूर्णदेखि धेरै चाहिँ तपाईँ हिमालको चाहिँ मनोरम दृश्य हेर्न सकिन्छ। र तपाईँ अहिले यहाँ अगाडि फ्रेममा देख्दै हुनुहुन्छ, यो मुस्ताङबाट आएको प्लेन हो र हामी साधारणतया प्लेन आफू टाउको माथि आकाशमा देख्छौँ, तर हामी यहाँ माथि जाँदाखेरि हामीभन्दा तल चाहिँ प्लेन उडेको देख्छौँ। यो बडा मनोरम दृश्य देखिन्छ। हामी अहिले यो घोरेपानीबाट घान्द्रुकतर्फको उकालो जङ्गलको बाटो लाग्दैछौँ र त्यहाँबाट फर्केर हेर्दा तल घोरेपानी देखिन्छ र प्लेन हामीभन्दा तल उडेको देखिन्छ। र हामी अहिले माथि हिमालको रेन्जमा बसेर यो मेरो फ्रेन्च साथी मिसेल, डाक्टर मिसेल ब्रुसोसँग चाहिँ छौँ र हाम्रो यो टोली हो। हामी चार पाँचजनाको टोली सँगै चाहिँ 1 2 3 4 5 6 7 जनाको टोली हामी यो पुनहिलतिर हाम्रो कर्मदाई थाकेर एउटा होटलको पिँढीमा एकदम घाममा बसिरहनु भएको छ र हामी बिस्तारै चाहिँ घान्द्रुकको यो चाहिँ होटलमा आइपुगेका छौँ र घान्द्रुकमा हाम्रो बसाइ छ यो मिलन होटलमा। ब्रेज मेस्रोम प्रवेशद्वार भन्ने यहाँ चाहिँ मेस्रोम बराको एउटा पार्क जस्तो बनाएको रहेछ। यो पनि एउटा सुन्दर छ घान्द्रुक ओर्लिनुभन्दा पहिले नै। र यो घान्द्रुकको यो चाहिँ गाउँ हो र तर यहाँ हरेक घरमा चाहिँ होटलहरू छ, होमस्टेहरू छ। अन्नपूर्ण र माछापुच्छ्रेको फेदीमा भएको यो घान्द्रुक स्वास्थ्य चौकीसँग मेरो आफ्नो पनि एउटा अविस्मरणीय घटना जोडिएको छ। यो स्वास्थ्य चौकी जुन छ आजभन्दा धेरै वर्ष पहिले 40-41 सालतिर मैले त्यहाँ स्थापना गरेको थिएँ र आज पनि यो घान्द्रुक स्वास्थ्य चौकी चाहिँ अहिले काम गरिरहेको छ। र यसरी चाहिँ घुम्दै जाँदा हामी यहाँको मेस्रोमबरा हाई स्कुलको अवस्था पनि हेऱ्यौँ र गाउँ हेऱ्यौँ र यहाँ एउटा गुम्बा छ। हामी बौद्ध गुम्बामा पनि एकछिन घुम्यौँ र यो बौद्ध गुम्बामा यसरी घुमिसकेपछि हामी गाउँको बाटो हेरी हामी यो म्युजियम, यो गुरुङ म्युजियम, यो गाउँको एउटा वस्तुस्थिति झल्काउने म्युजियममा पनि हामी एकछिन पस्यौँ। र यो गुरुङमा करिब करिब 1500 घरहरू छ। यो गुरुङ गाउँ हो र यो एकदम अन्नपूर्ण र माछापुच्छ्रे बेस क्याम्प जाने प्रवेशद्वार हो र यहाँ अहिले यो सौर्य ऊर्जा पनि निकालिएको रहेछ र अहिले घान्द्रुकसम्म पोखराबाट चाहिँ सडक यातायातले पनि जोडिएको छ र यसरी गाउँ घुम्दै जाँदा मनोरम चाहिँ दृश्य छ र यो मनोरम दृश्यमा एकछिन हामी चाहिँ गाउँभरि घुम्यौँ, मिलन होटलमा बस्यौँ र यहाँको चाहिँ स्थानीय खानाहरूको पनि हामीले स्वाद लियौँ। हाम्रो महेश बन्धु, यो धेरै मेरो पुरानो साथी, हामी दुईजना यसरी बेला बेलामा घुम्न जाने गर्थ्यौँ। तर अहिले चाहिँ यो साथी पनि यतै भएर पनि टाढा भएको जस्तो महसुस भएको छ र यो वर्ष हाम्रो फ्रेन्च साथीहरू पनि नेपाल आएको खबर आएको छैन। र यसरी घान्द्रुकमा बस्दै जाँदा यो महेशजी बेलुका चाहिँ हामी होटलमा घुम्यौँ, साँझसम्म यो हिमालहरूको रसास्वादन गऱ्यौँ र यो होटल हो हामी बसेको, यो चाहिँ मिलन होटल। यो मेरो साथी मिसेल ब्रिसो र हामी अरू साथीहरू पनि बिहान ब्रेकफास्ट गर्दैछौँ। यहाँ हामी ब्रेकफास्ट गरिसकेपछि अब पोखरा फर्किने तर्खरमा छौँ र यो चाहिँ अन्नपूर्णको चाहिँ ब्याकग्राउन्डमा एक दुईवटा हामी यहीँबाट फोटो खिचेका छौँ। यसैबिच यहाँ चाहिँ अन्नपूर्ण बेस क्याम्पमा हेलिकप्टरद्वारा सामानहरू पूर्ति गरेको देखियो र हाम्रो साउजी यो चाहिँ शङ्कर गुरुङ र उहाँको चाहिँ नि यो होटलको मालिक नै हुनुहुन्छ र यहाँ नजिकै जङ्गल भएको हुनाले बाँदरहरू पनि देखिँदो रहेछ। र यता घान्द्रुकसम्म मात्रै सडक यातायात जोडिएको हुनाले योभन्दा माथि कि खच्चरबाट भएन भनेदेखि चाहिँ यो हेलिकप्टरबाट सामान ढुवानी गर्ने र यो बाटो सडक यातायातले जोडिएको हो, तर हामीलाई हिँड्नै मन लाग्यो, त्यसकारण हामी सडक बाटैबाट नयाँ पुलसम्म हिँडेर हामी पोखरा फर्केका थियौँ। र यसरी हेलिकप्टरमा ठुल्ठुलो सामानहरू, खाद्य सामग्रीहरू र निर्माण सामग्रीहरू सबै हेलिकप्टरबाट झुन्डाएर चाहिँ यसरी काठका सामानहरू, यो रेडिमेड चाहिने ढोकाका चाहिने उहरू पोखराबाट चाहिँ माथि होटलहरूमा लाँदो रहेछ। र यो हाम्रो पुरानो बाटो, हिँड्ने बाटो हो, पर्यटकहरू हिँड्ने बाटो हो। अहिले मोटर बाटो योभन्दा तल छ। र हामी यसरी चाहिँ हेलिकप्टरहरूको हेऱ्यौँ, हेर्दै चाहिँ हामी हिँड्यौँ। र अचम्मको कुरा यो माथि यस्तो यस्तो घरमा पनि यस्ता मोटरसाइकल देख्यौँ। र स्थानीय बच्चाहरू यो टुरिस्टहरूसँग चाहिँ उनीहरूको स्टिक माग्नलाई तानातान गरिरहेको रमाइलो पनि देखियो। र हाम्रो यो चाहिँ मिसेलको साथी, उसको गर्लफ्रेन्ड भनौँ, रमाइलो मानिरहेको छ। र हामी बाटोमा यस्तो किसिमको पुरानो घरमा पनि मान्छेहरू देख्यौँ। र यो जोडीलाई ओह्रालो झर्दै जाँदा गफिरहेछन्। र यो हामी चाहिँ तल पुलमा आइसकेका छौँ। अब हाम्रो ओह्रालो बाटो सकिएको छ। र ओह्रालो बाटो सकिएपछि हामी यो पुल तरिसकेपछि अब हामी खाना खाने तर्खरमा छौँ र यो स्याउली बजारमा आइपुगेका छौँ। यहाँभन्दा माथिबाट मोटर बाटो जान्छ, तर हामी चाहिँ पुरानो बाटोबाट हिँडिरहेका छौँ। यसरी हामी नयाँ पुल पुगेपछि बल्ल हामी चाहिँ अब यो के भन्छ यातायातको साधन लिएर पोखरा फर्कियौँ। र यसरी हाम्रो चाहिँ यो छोटो यात्रा टुङ्गिएको छ। यो यात्राको एउटा स्मरण संस्मरण भने मैले तपाईँहरूको अगाडि राखेँ र मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मन परेको भएदेखि लाइक गर्नुहोला, सेयर गर्नुहोला र अर्को यस्तै किसिमको चाहिँ उ लिएर फेरि भेटौँला। तपाईँहरूलाई कुनै अन्य ठाउँको पनि वस्तुस्थिति जान्न मन लाग्छ भनेदेखि कमेन्ट गरेर सुझाव दिनुहोला र भिडियो हेरेर मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि हामी फेरि यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको रमाइलोको लागि राख्न सकौँ भन्दै आजलाई चाहिँ म खास गरी यो चाहिँ प्रस्तुतिबाट बिदा लिन चाहन्छु र तपाईँहरूको यात्रा पनि हुँदै गयोस्, रमाइलो होस्, जिन्दगी सफल होस्। धन्यवाद।